यसकारण पहिलो कुरा हामीले गरिराखेको सेवकाईको सामर्थ्य दिनुहुने त्यस सामर्थ्यको लागि ख्रीष्ट येशूलाई नै हामीले श्रेय दिनुपर्छ। दोस्रो कुरा, अहिले जुन रूपमा जस्तोसुकै सानो ठुलो कुनै पनि नभनिकन, मैले अघि सुरुमै भने, हामीले पानी खाँदाखेरि कहिलेकाहीँ बोतल यसरी त्यत्तिकै असरल्ल लडेको हुन्छ, ग्लासहरू त्यत्तिकै भुइँमा परेको हुन्छ, कहिले नानीहरूले बच्चाहरूले फालेको हुनसक्छ अथवा के, अनि यो एउटा उठाएर ठिक ठाउँमा राखिदिनु, सेवा सकेपछि यो आवश्यक नभएपछि समयमा बत्ती निभाइदिनु, फ्यानहरू निभाइदिनु, त्यो पनि सेवकाई हो। हामी ठुल्ठुलो यही पुलपिटबाटै बोल्नुपर्छ, पास्टर नै हुनुपर्छ, त्यो पदको खोजी गरेर हामीले सेवकाई गर्नु पर्दैन। तर उहाँले हामीलाई सानो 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 कुराहरूदेखि लिएर नियुक्ति दिनुभएको छ। यसकारण सेवा भन्ने कुरा सानो ठुलो हुँदैन, तर सेवा गर्नु चाहिँ ठुलो कुरा हो। यसकारण यी सेवाहरूको लागि हामी जुन जुन जो जो जुन जुन ठाउँमा जुन जुन सेवकाईमा छौँ त्यो सेवकाईमा हामी आनन्दित भएर सेवकाई गर्नुपर्छ, किनकि हामीलाई यसको लागि उहाँले नियुक्ति गर्नुभएको हो। एकैपटक मानिसलाई प्रधानमन्त्री बनाउँदैन। ऊ प्रधानमन्त्री हुनको लागि सानो पहिलादेखि नै कार्यकर्ता भएर दुःख सुखमा अगाडि बढेको हुनुपर्छ। यसकारण सानो सानो कुरामा हामी तोराको उखान हामीलाई थाहा छ, 5, 2 र 1, अनि धेरै पाउनेले धेरै नै सेवकाई गरेको, इमान्दारी भएर गरेकोमा पछि उनीहरूलाई डबल थपिदिएको र एउटा मात्रै पाएकोले जाब एउटा तपाईँ कठोर मालिक भनेर हामीलाई थाहा छ, तपाईँ कस्तो हुनुहुन्छ भने मलाई थाहा छ नि, आफूले नगरेको कामको क्रेडिट तपाईँले लिनुलाई मलाई यस्तो दिने भनेर त्यसरी एटिच्युड नै ठिक भएन, विचारै ठिक भएन र ऊबाट खोसिएको कुरा छ। यसकारण सेवा भन्ने कुरा सानो ठुलो भन्ने कुरा होइन, तर सेवा कसरी गर्छौँ त्यो चाहिँ ठुलो कुरा हो। र हरेक सेवाको लागि ख्रीष्ट येशूले जसरी पावललाई उसको अयोग्यताका बावजुद पनि जीवन परिवर्तन भइसकेपछि उसलाई नियुक्ति दिनुभएको थियो, त्यसरी नै हामीलाई उहाँले नियुक्ति गर्नुभएको छ। र त्यसपछि अहिले अघि मैले क्वालिफिकेसनको कुराकानी गरेँ। क्वालिफिकेसन हामीले यहाँ पावललाई हेर्ने हो भने उसको गलत सोच विचारको कारणले गर्दाखेरि ऊ डिस्क्वालिफाई भएको मानिस हो। तर ख्रीष्ट येशूसँगको जम्काभेट भइसकेपछि त्यो कुरालाई भन्दा पनि अब आउने सेवकाईको लागि विश्वासयोग्य ठानेर ख्रीष्ट येशूले सेवकाईमा बोलाहट दिनुभयो। यस कारणले गर्दाखेरि हामी विश्वासयोग्य भएको कारणले गर्दाखेरि होइन कि प्रभुले हामीलाई विश्वासयोग्य ठान्नुभएको कारणले गर्दाखेरि सेवकाईमा हामीलाई जिम्मेवारी दिएको। अनि यो विश्वासयोग्य उहाँले ठान्नुभएको कुरामा हामी विश्वासयोग्य हुनुपर्छ र विश्वासयोग्यतापूर्वक हामीले सेवकाई गर्नुपर्छ। र यो तीनवटा कुराहरू सामर्थ्य दिनुभएको लागि हामी धन्यवादी हुनुपर्छ, सेवामा नियुक्ति दिनुभएको लागि हामी धन्यवादी हुनुपर्छ र हामीलाई हाम्रो विगत, वर्तमान र भविष्य, हामी स्वभावले पापी मानिस छौँ, छिनछिनमै हामी पाप गर्न पुग्छौँ, तर पनि उहाँले विश्वासयोग्य ठानेर हामीलाई सेवकाईको जिम्मेवारी दिनुभएको छ।